हामी निकासीतिर जाने गरी चाहिँ ऐनहरू बनाउनतिर लाग्यौँ भने यो हाम्रो चाहिँ अर्थतन्त्रमा केही सपोर्ट गर्छ, होइन भने हामी निकासी र पैठारीलाई एकै ठाउँ जोड्यो अनि जति इम्पोर्ट हुन्छ रेभेन्यू बढ्दै जान्छ भन्नेतिर लाग्यो भने यो हाम्रो अर्थतन्त्रको सस्टेनेबिलिटी चाहिँ हुँदैन। र अहिलेको जमाना अनुसार हामी प्रविधि यो सेवालाई यिनीहरूलाई चाहिँ एड्रेस गर्ने गरी यिनलाई निकासी गर्ने गरी हामी लाग्नुपर्ने हुन्छ। यो हामी पुरानै 13 सालको ऐनको पछि पछि लागेर अबको जमानामा हाम्रो अर्थतन्त्र बलियो हुने चाहिँ मैले देखेको छैन। त्यस्तै यो निकासीकै कुरा उहाँले गरिरहनु भएको थियो। अब यो दफा 9 मा छ, म त्यो सबै मान्यज्यूहरू उसमा गएन, उहाँले सबै भनिसक्नुभयो। उहाँहरूको त्यो संशोधन चाहिँ सायद फुल हाउसमा पेस भएको थियो या कहाँ पेस भएको थियो, त्यो संशोधन चाहिँ त्यो छ, त्यसको आफ्नो विधायकी प्रक्रिया चाहिँ आफ्नो किसिमले जाला। जस्तो चाहिँ निकासी र बैठारी क्रममा रहेको वस्तु बिक्री गर्न सक्ने भनेर नेपालबाट चाहिँ निकासी गरियो। अब हजुरहरूलाई पनि थाहा छ, यसमा निकासी गऱ्यौँ तर केही कारणले त्यो हाम्रो चाहिँ इम्पोर्टर चाहिँ ब्याङ्क्रप्ट भयो, उसले किन्न सकेन। किन्न सकेन भने त अरूलाई बिक्री गर्न पाउनु पर्यो। यहाँ हाम्रो ऐनले के भन्छ भने खरिदकर्तासँग तय भएको बिक्री मूल्यभन्दा कम नहुने गरी। अहिले उहाँले त त्यो सित्तै लैजाऊ, एक चाइनाले चाहिँ एक वर्षपछि पैसा पेमेन्ट गर भनेर भने त ओके, हामीले एडभान्स पेमेन्ट र एलसीमा बाहेक चाहिँ हामी चाहिँ एक्सपोर्ट पनि गर्न सक्दैनौँ। मूल्यभन्दा कम नहुने गरी अन्य खरिदकर्तालाई बिक्री गर्नुपर्छ भन्छ। अनि त्यो भए सामान जब हाम्रो बिक्री नै भएन भने त्यसलाई लिएर आउँदा त उल्टो भन्सार तिर्नुपर्छ यहाँ भने त्यहाँ अलिक कम मूल्यमा पनि बिक्री गर्ने सुविधा दिनु पऱ्यो नि एक्सपोर्ट गरिसकेको सामानलाई।